यो दुईजना माथि देखेकोलाई त हजुरले चिन्नुहुन्छ, सुनिता और बिबो भन्ने रहेछन् यिनीहरूलाई। मैले चिनेको थिएन, मेरो भिडियोमा पनि आएको थिएन, मैले मेरो वालमा पनि आएको थिएन, मैले चिनेको थिएन उहाँहरूलाई। मेरो साथीले मलाई भिडियो पठाइसकेपछि मैले यसो हेर्न गएँ, उहाँहरू पहिला मिल्ने साथी पनि रहेछन्, एक ठाउँ एकअर्कालाई भेट्ने पनि गर्दो रहेछन्, नाना भन्दै बोल्ने रहेछन्। हेर्नुहोस् है, अहिले सामाजिक सञ्जालमा आएर दुइटाले एकदम मच्चाएर हल्ला मच्चाएर कसैलाई केही फाइदा भयो? उहाँ दुईजना बहिनीहरूलाई भन्छु म, केही फाइदा भयो हजुरलाई? दुइटै भ्लगर हुनुहुँदो रहेछ, तपाईँहरू जस्तो भ्लगर धेरै छन् नेपालमा। तर सामाजिक सञ्जालमा आएर यो हल्ला गरेर जनतालाई चुतिया बनाउने होइन के बहिनीहरू। तपाईँहरूलाई घाटा कसलाई पर्यो? तपाईँहरूलाई परेन? कति फलोवर्स घट्यो, कति सब्सक्राइब घट्यो त्यो थाहा छैन। तपाईँहरूको प्रब्लम छ भने एउटा म्यासेज गरेर त्यत्रो मिल्ने साथीसँगै भेट्ने नाना, तिमीहरूको नानाहरू, अनि त्यहाँ भेटेपछि भेटेर कुरा गर्न सक्थ्यौ, त्यो समाधान गर्न सक्थ्यौ। अनि युट्युबमा आएर टिकटकमा आएर हल्ला गरेर हुन्छ? तपाईँलाई हल्ला गर्न बनाएको प्लेटफर्म हो टिकटक? तपाईँहरूलाई हल्ला गर्न बनाएको होइन के, मनोरञ्जन गर्नलाई बनाएको त्यो टिकटक एउटा। तपाईँहरू आएर हल्ला गर्न बनाएको होइन यो। मेरो सल्लाह सुझाव के छ भने बहिनीहरूलाई मिल्न सकिन्छ, म्यासेज गरेर मिल्न सकिन्छ, भेटेर भेट्ने है, पहिल्यै भेट्ने है, कि त सल्लाह गरेर हामी यसरी गरौँ भनेर गरेको कि जनतालाई तिमीहरूको फलोवर्सलाई चुटिया बनाएको हो कि भ्युवर्सहरूलाई चुटिया बनाएको हो कि, त्यस्तै लाग्छ मलाई त। पहिला मिल्ने नानाहरू अब होइन, अहिले आएर त्यसरी सामाजिक सञ्जाल मच्चाएर युट्युबदेखि बन्द गर्दै यहाँदेखि दुनियाँ हेरेँ मैले, हेरेँ धेरै हेरेँ। मलाई चित्त केमा बुझेन भन्दाखेरि यति मिल्ने रहेछौ, भेट्दो रहेछौ भने भेटेर सल्भ गर्ने हो नि त, समाधान भेटेर सल्भ गर्ने हो के। आजभोलि आएर सामाजिक सञ्जालमा आएको कुरालाई लिएर एकअर्कालाई भुक्या छ भुक्या छ, एकअर्कालाई भनेछ, अर्कोले अर्को भिडियो बनाएर हालेछ, अर्कोले अर्को भिडियो हालेर बनाएछ, त्यो हो तरिका? त्यसरी समाधान हुन्छ? घाटा कसलाई पर्यो? घाटा तिमीहरूलाई परेन? थाहा छैन? भरे गरे उनीहरूको भ्युजहरूले मलाई गाली गर्लान्, गरे गर। तर मैले के भन्छु भन्दाखेरि त्यो तरिकाले नजाऊ भन्ने हो कि। मैले सल्लाह दिन्छु कि मेरो वालमा गएर भिडियोहरू हेरौँ न, मैले हर मान्छेलाई सल्लाह दिन्छु, यस्तो नगर, यस्तो गर्न राम्रो होइन। एउटा नेपालको चेली हो, दिदीबहिनीहरू नेपालको, हल्ला गरेर हुन्छ? एकअर्कालाई हल्ला गरेर एकअर्काले गाली गरेर हुन्छ? त्यसरी नै चल्छ? जे चिज पनि सल्लाहले मिल्ने हो कि, जे चिज पनि भेटेर टेबल टक गरेर मिल्ने कुराहरू। सामाजिक सञ्जालमा एकअर्कालाई भुक्दै गएपछि त्यो कहिल्यै पनि समाधान हुँदैन, बाहिरबाट कराएर समाधान कहिले पनि हुँदैन। त्यही भएर भेटेर मिलेर सल्लाहले गऱ्यो भने तिमीहरूको यो युट्युबहरूतिर पनि घट्दैन, त्यो फलोवर्स पनि घट्दैन, त्यो एकअर्काले गाली पनि खान्न, त्यो उसको भ्युवर्सले उसलाई गाली गरिरहेछ, सुनितालाई गाली गरिरहेछ, बिबोको भ्युवर्सले उसलाई सुनितालाई गाली गरिरहेछ, सुनिताको भ्युवर्सले बिबोलाई गाली गरिरहेछ। एकअर्कालाई गाली खानलाई बनाएको भिडियो तिमीहरूले यो सोचेनौ, आफ्नो फ्यामिलीहरूको बारेमा पनि सोचेनौ, कतिसम्म असर पर्दो रहेछ भनेर सोचेनौ, कहाँसम्म पुग्यो? मैले त अध्ययन गरेको थिएन कसम हो, मेरो भिडियो तपाईँहरूको भिडियो मेरोमा आउँदा पनि आउँदैन थियो, मैले हेर्दा पनि हेर्दैन थिएँ। मेरो साथीले सेयर गरेर मैले हेरेको मात्रै हो, तपाईँहरूको के रहेछ सामाजिक सञ्जालभित्र के कस्तो रहेछ भनेर पसेको मात्रै हो। फेरि पनि मेरो मनले मानेन, म त यस्तै भिडियो बनाउने मान्छे। त्यही भएर नराम्रो नसोचौँ, मिलेर बसो नानीहरू, मिलेर गरौँ, मिलेर गली खाऊ, आफ्नो आफ्नो विचार भेटेर गर्नुपर्छ, सामाजिक सञ्जालमा राखेर हुँदैन, त्यसरी झगडा गरेर हुँदैन। त्यही भएर म त्यही भन्छु, मिलेको राम्रो, मिलेर बसो। हुन त सरी भन्ने भिडियोहरू देखाएको छु, त्यो राम्रो भेटेर गर्नुपर्छ।